As our pastor, he's going to teach to us, Lord Father. Lord, I ask your wisdom and your knowledge, Lord Father, in this evening, Lord Father. As we are here, Lord Father, Lord, I submit all the participants to in your hand, Lord Father. Thank you, Lord Father, this long this Zoom meeting, Lord Father. Be with us, Lord Father, and help us, Lord Father. Thank you. All the thing I ask in Jesus' name. Amen. Amen.
Amen.
Thank you, pastors, for making time to attend this seminar.
धन्यवाद छ सबै पास्टर्सहरूको लागि जसले आफ्नो समय यसरी यो सेमिनारको लागि दिइराख्नु भएको छ।
I feel very privileged to be able to share with you and also to support your effort to learn, because what you're doing is very, very important in advancing the gospel in Nepal.
अनि मलाई आनन्द लागेको कुरा चाहिँ के हो भने तपाईँहरू यसरी सिक्न आइराख्नु भएको छ अनि तपाईँहरूको लागि कस्तो प्रकारले सहायता गर्न सक्छु त्यसको लागि म पनि एकदम लागि परिरहेको छु र यो नेपालमा सुसमाचारको लागि अनि परमेश्वरको राज्य विस्तारको लागि एउटा राम्रो मौका हुनेछ भन्ने कुरामा म विश्वस्त छु।
Today, I want to talk about some of the qualifications of those who want to minister in deliverance. Maybe you want to learn how to do deliverance even more powerfully, or maybe you are training up people. So today I want to talk about those qualifications.
आज चाहिँ यो छुटकाराको यो डेलिभरेन्स भन्ने सब्जेक्टमा कतिजना तपाईँहरू यस्तो प्रकारले जोइन गरिराख्नु भएको होला कि अब कसरी चाहिँ छुटकाराभित्र पस्ने अथवा छुटकारामा लाने, अथवा त्यसो होइन म यो छुटकाराको विषयमा अझै कसरी चाहिँ सिकाउन सक्छु होला भन्ने हेतुले पनि आउनुभएको छ होला। त्यो कारणले गर्दा आज चाहिँ एउटा क्वालिफिकेसन जुन एउटा डेलिभरेन्स कन्फरेन्सको एउटा जुन कलाको विषयमा म तपाईँलाई बताउन गइरहेको छु।
And at the end of the today's lesson, I want to share with you a prayer that you can use when you're doing spiritual warfare.
अनि आज यो शिक्षा दिँदै गर्दाखेरि अन्तमा चाहिँ म प्रार्थना गरेर अन्त्य गर्न चाहन्छु र त्यो कुराहरूबाट पनि तपाईँले सिक्न सक्नुहुन्छ यो छुटकारा कसरी गराउने भन्ने विषयलाई लिएर।
And again, my purpose is to give you Bible and examples, but also hopefully practical things you can use in your ministries.
म कतिवटा मटेरियल्सहरू तपाईँलाई दिइरहेको छु, तपाईँले पाउनु भएको छ। त्यसको साथसाथै तपाईँले बाइबल अनि विभिन्न कुराहरू चाहिँ प्रयोग गरेर आफ्नो मिनिस्ट्रीमा चाहिँ यो कुराहरूलाई चाहिँ लागू गर्न सक्नुहुन्छ।
Okay, so let's first start in the topic of who can minister by looking at what Jesus said.
यो आजको लेसन फाइभमा चाहिँ, लेसन पाँचौँ लेसनमा चाहिँ कसले चाहिँ एउटा छुटकारा दिन सक्छ अथवा कसले चाहिँ मिनिस्टर गर्न सक्छ, यो छुटकाराको काम गर्न सक्छ भन्ने विषयलाई लिएर आज हामी हेर्दै जाउँ।
We know that after our Lord died and resurrected, he appeared to his disciples.
जब प्रभु येशू ख्रीष्टको मृत्यु भयो र उहाँ स्वर्ग आरोहण हुनुभयो, त्यसपछि उहाँले दिनुभएको जिम्मा चाहिँ यो छुटकाराको जिम्मा चाहिँ उहाँका चेलाहरूलाई हो।
And he commissioned them and also all the believers after the initial disciples to go out into the world and preach the gospel. And also some of the things we'll be doing is in his name we will cast out demons.
त्यो चेलाहरूलाई मात्रै नभएर जब उहाँ स्वर्गारोहण हुनुभयो त्यसपछि सबै विश्वासीहरूमा पनि यो शक्ति उहाँले छोडेर जानुभएको छ र हरेक व्यक्तिले प्रार्थना गर्दाखेरि चाहिँ त्यो शैतानका ती किल्लाहरू अनि ती सबै कुराहरूबाट छुटकारा दिने शक्ति परमेश्वरले हामीमा राखिदिनु भएको छ।
So in Mark chapter 16, verse 17, it said, "And these signs will follow those who believe. In my name they will cast out demons."
मर्कुसको पुस्तकमा हामी 16 अध्यायको 17मा हेर्छौँ भने म ती मर्कुसको पुस्तक म तपाईँहरूको लागि पढिदिनेछु। एकछिन चाहिँ पर्खिनु होला। 16को
In this passage, there are a lot of very deep things he's showing us.
16को 17मा यसरी लेखेको छ, विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, मेरो नाममा तिनीहरूले भूतहरू धपाउनेछन्, तिनीहरूले नयाँ भाषाहरूमा बोल्नेछन्। अनि यो खण्डलाई यदि हामीले हेऱ्यौँ भने चाहिँ विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन् र मेरो नाममा तिनीहरूले भूतहरू धपाउनेछन् भन्ने कुरालाई चाहिँ एकदमै महत्त्वपूर्ण रूपमा चाहिँ हामीलाई बताइएको छ।
First of all, who can cast out the demons?
पहिलो नम्बरमा चाहिँ कसले चाहिँ त्यो शैतानलाई चाहिँ निकाल्न सक्छ?
It says very clearly, those who believe.
यो एकदमै सफा गरी भनेको छ, जसले येशू ख्रिस्टलाई विश्वास गरेको छ त्यही व्यक्तिले चाहिँ त्यो डेमन अथवा शैतानलाई निकाल्न सक्छ, क्यास आउट गर्न सक्छ।
It's very clear in the original Greek that those who believe are actually men and women, all believers.
अनि सफा गरी बाइबलले बताउँदछ कि त्यहाँ स्त्री पनि हुने छैनन्, पुरुष पनि हुने छैनन्, तर जसले येशू ख्रिस्टमा विश्वास गर्दछ त्यसले, त्यो व्यक्तिले यो शैतानलाई अथवा यो इभल अथवा लुसिफरलाई चाहिँ निकाल्न सक्दछ भनेर बुझ्न सकिन्छ।
It means that both men and women can do deliverance.
यसको मतलब चाहिँ के हो भने पुरुषले पनि महिलाले पनि यो छुटकाराको काम गर्न सक्दछ।
And actually, it doesn't depend on your denomination.
अनि यो कुरा चाहिँ यस्तो पनि हो कि कुनै पनि त्यो डिनोमिनेसनमा आबद्ध जस्तै हुनसक्छ एजी, ब्याप्टिस्ट, मेथोडिस्ट अथवा विभिन्न किसिमको कुनै कुराले पनि यसलाई चाहिँ रोक्न सक्दैन, छेक्न सक्दैन, यसले म्याटर राख्दैन। तर जसले परमेश्वरलाई विश्वास गरेको छ उसले यो छुटकाराको काम गर्न सक्दछ।
Of course, those denomination more open to the Holy Spirit is more, is really better.
यो डिनोमिनेसनको कुरा गर्नुपर्दा कुनै कुनै संस्थाले चाहिँ धेरै पवित्र आत्माको कुराहरू गर्ने अथवा अन्य भाषा कुराहरू गर्ने पनि गर्दछ। त्यो पनि राम्रै हो, त्यसमा फरक परेन।
In past lesson, I shared with you that we our ministry have ministered. We have cast out this very interesting spirit that caused the sister to have rash when she is exposed to cold air and water.
गत हप्ता हामीले यसरी सिकेका छौँ कि त्यहाँनिर यस्तो एउटा स्त्री छ जसलाई चाहिँ शैतानले पक्रेको थियो र त्यो चाहिँ दौडिँदै दौडिँदै पानीमा परेको कुराहरू विगतको हप्तामा हामीले अध्ययन गऱ्यौँ।
She's actually more evangelical in background.
ऊ खासमा चाहिँ जेरेको background.
And um, when she was being set free, we actually encouraged her to also cast out the spirit. We're doing the casting out of the demon.
Can you make little bit short, little bit?
Oh, when we were casting out the demon, we asked her to also do it with us.
एकजनाले सहायता गरिदिनुहोस् न, यो सेन्टेन्सलाई चाहिँ अलि साह्रो पऱ्यो मलाई। Pastor Sumitra, can you translate this one?
So, Pardon me? When we were telling the demon to leave, we told her to also do it with, we say in Jesus' name and tell her to, in Jesus' name, we rebuke the spirit, and we tell her to rebuke the spirit. She did it with us, and it left.
जब हामी प्रभु येशू ख्रिस्टको नाममा त्यस्ता व्यक्तिहरूलाई प्रार्थना गर्नेछौँ कि त्यसबाट निस्कि भनेर भन्नेछौँ, अनि त्यो प्रार्थनाले काम गर्नेछ।
By the way, even those demonized can be used in casting out demons.
कहिलेकाहीँ चाहिँ शैतान अथवा त्यो लुसिफर आफैले पनि त्यो विभिन्न किसिमका त्यो शैतानिक शक्तिहरूलाई निकाल्न सक्ने कुराहरू पनि हामी बुझ्न सक्दछौँ।
And because they, as long as they are believers, as long as they believe in Jesus, as long as they are a Christian, they can cast out demons.
अनि यो सबै जुन खालको एउटा शैतानको अट्याकहरू छ, त्यो कुरालाई चाहिँ क्रिस्चियनले मात्रै निकाल्न सक्छ भन्ने कुराहरू होइन, तर त्यहाँ त्यस्ता खालका चाहिँ अन्धकारका शक्तिहरू पनि छन् जसले काम गर्न सक्छन्।
When we minister deliverance, sometimes we can
गर्छु आग्रह सुन्ने गर्छौँ गाग्रा कुरा।
Sorry, is there a question? Is that a question? Somebody? When we cast out demons, sometimes we can tell the person that is demonized have faith, because we can tell if they have good relationship with Jesus, and then we encourage them to actually also cast out the demon with us.
हजुर।
Okay, let's go on then. I maybe in the future I'll explain more about this in the future. Okay. So when the Bible says that we can cast out demons in Jesus' name, the in the Jewish culture, the name is very important.
यहुदीहरूको कल्चरमा चाहिँ नाम चाहिँ एकदमै महत्त्वपूर्ण कुराहरू हो।
The name represents the if we were to cast out in somebody's name, we are using his authority, his power to do that. It is not our power.
नामले चाहिँ यस्तो खालको प्रतिनिधित्व गर्दछ कि को व्यक्ति हो भनेर उसको परिचयलाई देखाउने काम गर्दछ।
So Jesus told us that we can cast out, and what he will give us is his authority.
परमेश्वरले हामीलाई त्यो एउटा शक्तिलाई निकाल्नको लागि त्यो अधिकार हामीलाई दिनुभएको छ।
I want to introduce the concept of authority and power. They're different.
म तपाईँलाई एउटा कुरा चाहिँ परिचय गराउन चाहन्छु। त्यो चाहिँ परमेश्वरले दिनुहुने अथोरिटी र अर्को एउटा विषयको बारेमा म भन्न चाहन्छु।
And in the Bible, it's very clear the difference between authority and power. They're two different words.
Pardon, authority and power?
Yes, they're two different Greek words that's used in the Bible.
बाइबलमा ग्रिक भाषामा यो अधिकार र शक्तिको विषयमा चाहिँ फरक प्रकारले चाहिँ शब्दहरू दिइएको छ र त्यसले फरक हो भन्ने कुराहरू चाहिँ जताउँदछ।
So here Jesus is very clear, the scripture is very clear. Jesus giving us his authority.
बाइबलको हरेक वचनले र परमेश्वर येशू ख्रीष्टको वचनले हामीलाई के कुरा चाहिँ सिकाउँदछ र त्यो अधिकार दिएको छ भने त्यो अन्धकारको शक्तिहरूलाई हटाउने शक्ति र सामर्थ्य चाहिँ हामीलाई दिएको छ। यो कुरा चाहिँ डिक्लेयर गरेको छ बाइबलले।
Let me show you the difference with an example.
म तपाईँको लागि फरक प्रकारको उदाहरण दिन चाहन्छु।
So you're driving your car and there's a policeman that put his hand up and say, "Go that direction or stop."
जब तपाईँ कार चलाइराख्नु भएको हुनुहुन्छ, त्यति बेला पुलिसले तपाईँलाई रोक्छ र विभिन्न किसिमका डिरेक्सनमा जानु भनेर भन्दछ।
Why are you stopping? Because you are submitting to his authority.
किन तपाईँ जब पुलिसले रोक्नुहोस् भन्दाखेरि रोकिनुहुन्छ? किनभने पुलिससँग चाहिँ त्यो अधिकार दिइएको छ र उसले रोकिनु भन्दाखेरि चाहिँ हामी रोकिनु पर्दछ।
Because you know behind him, there's the law.
किनभने त्यो पुलिसको पछाडि चाहिँ जुन एउटा कानुन र नियमले काम गरिरहेको हुन्छ, त्यो कारणले गर्दा उसले तपाईँलाई रोक्न सक्दछ।
There is the legal system, the judges.
यो चाहिँ एउटा लिगल सिस्टम हो, किनभने पुलिसलाई चाहिँ त्यो अधिकार दिइएको भएको कारणले गर्दा नै उसले रोक्नुहोस् भन्दा चाहिँ हामी रोकिनु पर्दछ।
He is not physically making you stop. He's not making you turn. He's not physically doing that.
उसले आफ्नो इच्छा अनुसार अथवा आफ्नो चाहना अनुसारै तपाईँलाई रोक्ने, यता जा उता जा भन्ने होइन, तर उसँग चाहिँ त्यो अथोरिटी अधिकार भएको कारणले गर्दा उसले त्यो काम गर्न सकेको हो।
If he has a gun,
यदि उसँग पेस्तोल छ भनेदेखि,
the gun would be power.
त्यो एउटा गन चाहिँ शक्तिको रूपमा उसले प्रयोग गर्न सक्दछ।
But you are responding to his authority.
तर तपाईँले उसको अधिकारलाई चाहिँ रेस्पोन्ड गर्नुपर्छ अथवा त्यसको उसले रोक भन्दा रोकिनु पर्दछ र उसले जा भन्दा जानु पर्दछ, किनभने उसँग चाहिँ अधिकार छ।
The same thing with the demons.
यो अन्धकारको शक्तिको विषयमा भन्नुपर्दा पनि त्यस्तै किसिमको कुरा लागु हुँदछ।
It's not because we have power. It's not because we have power. It's because they are responding to Jesus' authority that's we are representing.
हामीसँग शक्ति भएको कारण होइन, तर हामीले रिप्रेजेन्ट गरिरहेको कुरा चाहिँ के हो भने येशू ख्रिस्टले दिनुभएको अधिकारलाई प्रयोग गरेर हामी त्यो डिमन अथवा शैतानलाई निकाल्न सक्दछौँ र छुटकाराको काम गर्न सक्दछौँ।
We'll talk about this a little more because to properly do deliverance, you need to know how to use your authority.
यो छुटकाराको काम गर्नको लागि चाहिँ प्रपरली तपाईँले कसरी चाहिँ छुटकारामा जाने भन्ने कुराहरू चाहिँ जान्नु आवश्यक छ। त्यो कुरालाई चाहिँ प्रयोग गर्नु आवश्यक छ।
Just like the example of a police, the police in your town cannot go to another province and and change direct traffic. That policeman has authority within certain area, within certain restrictions.
तपाईँ बसेको ठाउँमा अथवा विभिन्न किसिमका अब स्टेटहरूमा अथवा ठाउँहरूमा पुलिसहरूको आफ्नो आफ्नै किसिमको अथोरिटी अथवा अधिकार हुन्छ र त्यही अधिकारलाई प्रयोग गरेर उनीहरूले कन्ट्रोल गर्दछन्।
Yeah, so we'll talk about more how to exercise authority so that you can be powerfully used by God.
अब हामी परमेश्वरको शक्तिद्वारा कसरी त्यो छुटकाराको काममा चाहिँ सहभागी हुने भन्ने विषयमा सिक्न गइरहेका छौँ। त्यो कुरा म तपाईँलाई बताउन चाहन्छु।
If you're following the notes, we're going to continue by talking about some of the requirements that to minister deliverance.
a, यदि तपाईँले नोट अलरेडी पाउनु भएको छ भने त्यहाँनिर कसरी छुटकारामा जाने भन्ने विषयमा लेखिएको छ र त्यसमा हामी पस्न गइरहेका छौँ।
One of the a very important requirement is to be born again Christian.
यो छुटकाराको लागि एकदमै राम्रो खालको आवश्यक कुरा चाहिँ के हो भने तपाईँ एकचोटि फेरि नयाँ भएर परमेश्वरमा जन्मिनु पर्दछ र त्यसपछि तपाईँले त्यो अधिकारलाई प्रयोग गर्न सक्नुहुन्छ।
We read in the Acts of the Apostle in Acts chapter 19 talks about the seven sons of Sceva.
प्रेरित 19 अध्यायमा गएर यदि हामीले हेऱ्यौँ भने त्यहाँनिर एउटा छोराको विषयमा भनेको छ कि
These are the Sceva is a chief priest.
Sceva एकजना एउटा पुजारी हुँदछ त्यहाँनिर सेवा।
स्केवा भन्ने स्केवाको सातजना छोराहरूको बारेमा भन्दैछ।
His son,
धन्यवाद पास्टर तपाईँलाई। 19:13 अनुसार एक्चुअली म तपाईँलाई पढिदिनेछु। तर कुनै कुनै यताउता घुमफिर गर्ने यहुदी झारफुकीहरूले भूतात्मा लागेकाहरूलाई प्रभु येशूको नाम उच्चारण गर्दै यसो भने, पावलले प्रचार गरेका येशूद्वारा म तँलाई आज्ञा गर्दछु। त्यहाँ एकजना स्केवास नाउँ भएको यहुदी प्रधान पुजारीका सातजना छोराहरूले यसो गर्दथे।
and they try to cast out demons. The demon jump on them and make them run away.
अनि उनीहरूले चाहिँ त्यो शैतानलाई निकाल्नको लागि त्यस्तो खालको प्रयासहरू अभ्यासहरू गरिरहेका थिए।
Why is that? Because the demon spirits know that these sons of Sceva do are not reborn Christians, do not have relationship with Jesus. The demons know that the
pastor यसलाई तपाईँले बताइदिनुहोस् त यदि सम्भव हुन्छ भने।
the demons know that these sons of Sceva do not have relationship with Jesus.
त्यहाँ चाहिँ एक एक एक्चुअली चाहिँ त्यहाँनिर स्केबाको सातजना छोराहरूसँग चाहिँ अब उनले थिए, तिनीहरूले चाहिँ अब उनीहरूसँग चाहिँ त्यो येशूसँगको राम्रो सम्बन्ध चाहिँ थिएन भनेर चाहिँ त्यहाँनिर भनेको वास्तवमा चाहिँ।
So being reborn is very important because the demons know if you're not reborn.
परमेश्वरमा नयाँ गरी जन्मिनु कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ र यदि हामी नयाँ गरी जन्मेका छैनौँ भने चाहिँ यो त्यति राम्रो कुरा होइन।
Not only do you the you need to be reborn, that you need to also have the assurance of your own salvation.
तपाईँ आफै नयाँ गरी जन्मिनुपर्छ र आफ्नो मुक्तिको कुरा चाहिँ पक्रिराख्नुपर्छ।
When I was a young Christian,
जब म एउटा जवान क्रिस्चियन थिएँ,
one day I was doing my devotion.
एक दिन मैले मेरो आफ्नो डिभोसन गरिरहेको थिएँ, प्रभुसँग समय बिताइरहेको थिएँ।
Suddenly, a very wicked thought came into my mind.
One second please.
Suddenly, a very wicked thought came into my mind.
अचानक मेरो दिमागमा यस्तो कुराहरू आयो।
Then I heard a voice said, "Andrew, and you say you're a Christian?"
मैले यस्तो आवाज सुने कि एन्ड्रु, के तिमी क्रिस्चियन हौ भन्ने आवाज सुने।
So I was really unsure. So I was saying, "Yeah, I don't know."
म त्यति बेला चाहिँ निश्चित थिएन कि म क्रिस्चियन हुँ अथवा एक खालको दोधारमा म थिएँ त्यति बेला।
But then the Holy Spirit spoke to me.
तर पवित्र आत्माले मलाई भन्नुभयो।
The Holy Spirit said, "No, that wicked thought is not your thought."
A, पवित्र आत्माले भन्नुभयो, त्यो तेरो गल्ती होइन, त्यो उसकै गल्ती हो।
But that's actually the what's called the fiery dart of the enemy. He'll shoot at you with a thought.
कहिलेकाहीँ तपाईँको दुश्मनहरू अथवा तपाईँको शत्रुहरूले चाहिँ त्यस्तो खालको विचारहरू हाम्रो जीवनमा हालिदिन्छ र दोधार दोधारमा पारिदिन्छ।
And actually, that's the reason why I have provided this armor of God prayer at the end of the today's lesson. I given the armor of God prayer at the end of today because of it, it can protect us against the fiery dart.
त्यही भएर आजको लेसनको अन्त्यमा तपाईँहरूलाई मैले त्यो प्रार्थना गराएर कसरी प्रयोग गर्ने भन्ने विषयमा बताउने छु।
So the Holy Spirit said, "No, that's not you, because you have set your heart to do devotion, to get close to God."
पवित्र आत्माले भन्नुहुन्छ कि तिम्रो हृदय चाहिँ परमेश्वरलाई आराधना गर्नको लागि सेट गरिरहेका छौ, तर बाहिरको तत्त्वहरूले चाहिँ तिमीलाई त्यस्तो कुराहरू ल्याएर दोधारमा पारिदिन सक्छ।
When you're doing deliverance, sometimes the enemy may try to cause you to even doubt your own salvation.
कहिलेकाहीँ यसरी चाहिँ जुन एउटा छुटकाराको प्रार्थना गर्दै गर्दाखेरि बिचमा शङ्काहरू हालिदिएर तपाईँहरू आफैलाई पनि गोलमाल पारिदिन सक्दछ।
So you need to be assured by the word of God.
a, तपाईँमा एउटा कुरा के निश्चिन्त हुनु पर्दछ भने तपाईँमा परमेश्वरको वचन छ र तपाईँ त्यो काम गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ निश्चित हुनुपर्दछ।
Another thing that's very important for Christians to do, if you want to be powerful in deliverance, is to make sure you're baptized.
One second please.
It's important to be baptized.
यो महत्त्वपूर्ण कुरा छ कि तपाईँ आफै चाहिँ एउटा ब्याप्टाइज भएको हुनुपर्दछ अथवा नयाँ गरी जन्मिएको हुनुपर्दछ।
To I don't know exactly what the Nepalese are sharing with their people about baptism. In the United States, oftentimes baptism is only taught as a testimony to our friends and relatives.
नेपालमा कस्तो प्रकारले यो ब्याप्टाइज अथवा बप्तिस्माको बुझाइ छ मलाई थाहा छैन, तर यदि युएसएको विषयमा कुरा भन्छ भने यो एउटा चाहिँ विचार हो अथवा यो एउटा चाहिँ सिम्टम्स अथवा अगाडि राखिएको एउटा चिन्हको रूपमा मात्रै चाहिँ यसलाई चाहिँ प्रचार गरिन्छ भनेर भन्दै हुनुहुन्छ।
And Yes, we use baptisms to show our friends and our family that we are committed to follow Jesus.
अवश्य पनि बप्तिस्मा लिँदाखेरि हाम्रो साथीहरू, हाम्रो परिवारहरू, चर्चहरूले देखेको हुन्छ र यसले चाहिँ म परमेश्वरलाई पछ्याइरहेको छु भन्ने एउटा उदाहरण अथवा इक्जाम्पल पनि हुनलाई हो, चिन्ह पनि हो।
But baptism actually is more powerful than just a testimony.
बप्तिस्मा भन्दा पनि अझै पावरफुल चाहिँ तपाईँको गवाही हुन जाँदछ।
The Bible tells us when we are baptized, we enter in the water, we die with Jesus.
I'm sorry here यहाँनिर।
a,
Pardon me?
Sorry, I'm sorry, यहाँनिर के भयो भनेदेखि यहाँ चाहिँ बप्तिस्मा चाहिँ त्यो टेस्टमनी भन्दाखेरि पनि पावरफुल हो भनेको है। बप्तिस्मा चाहिँ टेस्टमनी भन्दाखेरि पनि पावरफुल हो भनेर भनेको है। तर टेस्टमनी पावरफुल अनि बप्तिस्मा चाहिँ पक्कै हुनुपर्छ भनेको है, प्लिज।
Okay. So we enter death with Jesus. We die with Jesus.
पानीको त्यो बप्तिस्मा लिँदै गर्दाखेरि जब पानीमा हामी पस्छौँ, त्यो चाहिँ येशू ख्रिस्टसँगै हामी मृत्यु भएको चाहिँ जनाउ हो।
Did you remember that the power of Satan is through the fear of death?
तपाईँलाई थाहा छ त्यो शैतानको कतिवटा शक्तिहरू।
So if you're dead, Satan have no power over you.
जब तपाईँको मृत्यु हुन्छ अथवा मृत्युमा जानुहुन्छ, त्यसपछि शैतानसँग कुनै पनि त्यस्तो खालको शक्ति हुँदैन।
Then we resurrect with Christ. When we come out of the water, we resurrect with Christ.
जब हामी पानीबाट बाहिर निस्किन्छौँ र येशू ख्रिस्ट जस्तै एउटा चाहिँ पुनरुत्थानमा हामी पस्दछौँ।
And then we ascend on high with him to be seated in the heavenly places.
अनि त्यसपछि हामी परमेश्वरसँगै त्यो स्वर्गीय स्थानसम्म हामीलाई पनि परमेश्वरले त्यही प्रकारले शक्तिशाली बनाउनुहुन्छ।
The Apostle Paul show us, taught that baptism is like the Jews going through the Red Sea.
Pastor Baral, यसलाई पनि सहायता गरिदिनुहोस् न, मैले अलि मेसो पाइनँ।
And we know that Pharaoh cannot catch the Jews after that, cannot take them back to Egypt.
यहाँनिर चाहिँ त्यो भन्नुभयो कि जब चाहिँ जिउसहरू पिपलहरू जब चाहिँ यहुदीहरू चाहिँ त्यहाँबाट इजिप्टबाट चाहिँ यतातिर आउँदै थियो, तिनीहरू बाटोमा आउँदाखेरि चाहिँ त्यो समुद्र तर्दाखेरि चाहिँ तिनीहरूले त्यो फेरोको उयसहरूले चाहिँ सैनिकहरूले चाहिँ जिविसहरूलाई चाहिँ भेटाउन सकेन, क्याच गर्नु सकेन, त्यो किन हो भनेर भन्नुहुँदैछ। So okay.
And Egypt represent the world. And
इजिप्टले चाहिँ यो संसारको प्रतिनिधित्व गर्दछ।
Pharaoh represents Satan.
अनि फारोले चाहिँ शैतानको प्रतिनिधित्व गर्दछ।
Just as the Israelites went through the Red Sea, they cannot be taken back. We, through baptism, and come out, Satan cannot take us back.
जब इजरायलीहरू चाहिँ ए मिश्रीहरू चाहिँ त्यो समुद्रभित्र गइरहेका थिए, उनीहरू चाहिँ निस्किन सकेनन्, तर यहुदीहरू जो थिए उनीहरू चाहिँ त्यो एउटा पानीको बाटो भएर जाँदा पनि उनीहरू चाहिँ पारी तर्न सकेर उनीहरू बचेका थिए।
And again, we then rise up and become seated with Christ. I myself was saved in 1974 and then become baptized in 1977.
मेरो विषयमा भन्नुपर्दा 1974मा मैले प्रभुलाई पाएँ र उन्नाइस सय nineteen baptize date is nineteen
1977, I was baptized.
अनि 1977मा चाहिँ मैले परमेश्वरमा बप्तिस्मा लिएँ।
I remember the 3 years period I really felt I can be dragged back to the world.
यो 3 वर्षको पिरियडमा कतिचोटि म फेरि संसारमै फर्किने त्यस्तो अवस्थाहरू पनि थियो।
But after being baptized, I didn't, I lost all fear of Satan taking me back to the world.
जब मैले बप्तिस्मा लिएँ, त्यसपछि सबै डरहरू हटेको थियो, तर फेरि शैतान चाहिँ मलाई संसारमा ल्याउन चाहन्थ्यो।
So to do deliverance, we need to have, should be baptized. We should understand the power of baptism in our life.
यदि साँच्चीकै यो छुटकाराको काम हामी गर्न चाहन्छौँ भने हामी चाहिँ एउटा बप्तिस्मा लिएको हुनुपर्दछ र त्यो एउटा शक्तिमा प्रवेश गरेको हुनुपर्दछ।
Also, to do deliverance well, we need to deal with our personal sin. We're nobody's perfect. We're not perfect.
हामी सबैजनासँग एउटा आफ्नो व्यक्तिगत पापहरू छ। हामी सबैजना एउटा निष्कलङ्क चाहिँ छैनौँ, पाप रहित चाहिँ छैनौँ, हामी पापी नै हौँ।
We should be dealing with our sins, especially make sure we have dealt with the past sins, the things we did in the past that's wrong. Because the devil, the demons will use the past sin to accuse us. And
शैतानले चाहिँ तपाईँले विगतमा गर्नुभएको पापहरूलाई चाहिँ देखाइदिन्छ र तपाईँलाई एउटा दुर्बल अथवा निर्बल बनाउन खोजिरहेको हुन्छ।
And I'm not saying you need to be perfect. We don't need to be perfect.
मैले यस्तो भन्न खोजिरहेको छैन कि हामी सबैजना पर्फेक्ट हुनुपर्छ अथवा एकदमै असल हुनुपर्छ भन्न खोजिरहेको छैन।
But, But we do need to try to walk in holiness and obedience to God.
तर हामी चाहिँ एउटा पवित्रतामा परमेश्वरमा हिँडेको चाहिँ परमेश्वरले चाहनुहुन्छ, अनि त्यो चाहिँ हामीले गर्नुपर्छ।
We can only overcome the evil one if we submit ourselves to God
हामी यति बेला मात्रै एउटा चाहिँ छुटकारामा आउन सक्छौँ कि सबै कुरा परमेश्वरमा हामीले बुझाएका हुन्छौँ हाम्रा पापहरू।
That means that we obey and we walk rightly with God. Then the devil will flee from us.
यसको मतलब चाहिँ परमेश्वरलाई हामीले अनुसरण गर्दै गर्दाखेरि हाम्रो जीवनबाट शैतान चाहिँ पर हटेर गइरहेको हुन्छ।
Another thing that's very powerful is to take communion often.
अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ के छ भने एउटा सहभागिता अथवा कम्युनियनमा जाने कुरा चाहिँ अर्को एउटा महत्त्वपूर्ण कुरा हो।
My wife and I, we take communion every day.
म र मेरो श्रीमती बिचमा चाहिँ एउटा कम्युनियन हुन्छ अथवा त्यो टेबलमा चाहिँ हामी सरिक हुन्छौँ।
The communion, act of communion, is a covenant relationship.
त्यो एउटा कम्युनियनमा जानु अथवा टेबलमा जानु भनेको चाहिँ एउटा करारको चाहिँ सम्बन्ध हो।
So communion reaffirm our covenant relationship with God.
यो कम्युनियन र कभनेन्ट जुन एउटा करारको सम्बन्ध चाहिँ परमेश्वरसँगको सम्बन्ध हो।
Communion also claims the power of Christ.
त्यो टेबलमा जाँदै गर्दाखेरि त्यो कम्युनियनमा जाँदै गर्दाखेरि पनि परमेश्वरको शक्ति चाहिँ त्यहाँ भइरहेको हुन्छ।
It helps us to invite his presence into our life.
यो टेबलमा बस्दै गर्दाखेरि चाहिँ यस्तो कुरामा सहायता पुगिरहेको हुन्छ कि उहाँसँग सम्बन्ध स्थापित गर्ने कुरा अथवा करारमा जाने कुरामा चाहिँ सहायता पुगिरहेको हुन्छ।
And during communion, we examine if there's any sin or darkness in us.
हामीसँग त्यो अँध्यारोपन अथवा पापहरू भएको बेलामा।
And so we cut those ties with the darkness and sins in our life.
मलाई अलिक साह्रो पर्दैछ, फेरि उल्टापाल्टा पनि भयो भने समस्या हुन्छ। कसैले सहायता गरिदिनुहोस् न यो ट्रान्सलेट गर्नको लागि। मैले जति सकेँ त्यति चाहिँ गरेँ, मलाई माफ गर्नुहोस्।
So if you can take communion often, it is very beneficial to do so you can do good, strong deliverance.
okay Okay.
Okay, thank you भाइ। म अलिअलि मैले गरिदिँदैछु त तपाईँलाई, किन भएछ यहाँनिर के भन्नुहुँदैछ भनेदेखि जस्तै एउटा कम्युनियन पनि एउटा पार्ट हो। जस्तै हामी प्रभु भोजको सेवा गर्छौँ, यो प्रभु भोजको सेवाले पनि हामीलाई चाहिँ त्यो हाम्रो त्यो अन्धकारहरू, हामीभित्रको अन्धकारहरू, हाम्रो त्यो पापहरू चाहिँ हामीलाई त्यो हटाउनुमा धेरै सहायता गर्छ। जसरी हामी अघि भन्दै हुनुहुन्थ्यो, इजिप्टबाट आउँदै गर्दाखेरि चाहिँ उनीहरू चाहिँ त्यस लाल समुद्र तरिसकेपछि चाहिँ उनीहरू ब्याप्टाइज भयो। अनि ब्याप्टिजम भइसकेपछि चाहिँ उनीहरूलाई चाहिँ फेरि पनि शैतानले आक्रमण गर्नु सकेन, अर्थात् फारोको उनीहरूले चाहिँ उनीहरूलाई छुनु सकेन भने। त्यसपछि आएर अहिले अर्को कुरो चाहिँ हामीले परमेश्वरको वचनलाई पालन गरेर चाहिँ पवित्र भएर हिँड्नुपर्छ, त्यो चाहिँ प्रभुले चाहनुहुन्छ। साथसाथै अर्को कुरो चाहिँ डेलिभरेन्सको लागि मुख्य कुरो के चाहिन्छ भनेदेखि चाहिँ हामीलाई डेलिभरेन्सको लागि चाहिँ हामीले होली कम्युनियन सर्भिस आज टेबलमा प्रभुसँगको त्यो प्रभु भोजको सेवकाईले पनि त्यसले चाहिँ शैतानबाट दूर हुनुको, शैतान भगाउनुको लागि चाहिँ त्यसले पनि सहायता गर्छ भनेको। Thank you. ल हुन्छ, तपाईँ गरिरहनु भएको छ, राम्रै गरिरहनु भएको, गर्नुहोस् न, केही अप्ठ्यारो भयो भने भन्नु होला है, यो प्र्याक्टिस पनि हुन्छ प्लिज।
कोसिस चाहिँ गरिरहेको छु तर अलि साह्रो पर्दैछ। अनि इमिलीले मलाई मेसेज गर्दै हुनुहुन्थ्यो कि यदि तपाईँ कोही चाहनुहुन्छ भने प्लिज भन्नुहोस् है भन्नुभयो, त्यही भएर हो। अब एकैछिन हो पास्टर, हजुरले नै लिड गर्नुहोस् न, मलाई अलिक सजिलो हुन्छ प्लिज।
हो र? अच्छा, ओके, Okay, okay.
हस्।
Another thing that you need to be is grounded in scripture. You need to know your Bible.
अनि अर्को कुरो चाहिँ हामीले त्यो धर्मशास्त्रको वचनहरूमा चाहिँ हामीले मुख्य रूपले थाहा पाउनुपर्छ। त्यो चाहिँ बाइबल पनि रिडिङ गर्नु पर्यो, राम्रोसँगले स्क्रिप्चरहरू पनि थाहा पाउनु पर्यो।
We see in the temptation of Jesus that Satan can also use scripture.
हामी देख्दछौँ जब प्रभु येशूलाई पनि त्यो उजाड स्थानमा चाहिँ उहाँलाई परीक्षा पर्दाखेरि उहाँले पनि त्यो त्यति बेला चाहिँ परमेश्वरको वचनद्वारा नै शैतानलाई भगाउनु भएको थियो। अनि त्यो परमेश्वरको वचन उहाँले प्रयोग गर्नुभयो।
Yeah, so we because of that, we need to be make sure we ourselves are strong in the scripture, in the Bible.
अनि त्यो पनि हामीले स्योर मेक स्योर हुनु पर्यो चाहिँ हामी चाहिँ एउटा पवित्र त्यो धर्मशास्त्रमा चाहिँ अति नै विज्ञ छौँ, जानकार छौँ, त्यो चिजमा चाहिँ यो छ प्रभुको भनाइ छ भनेर चाहिँ हामी त्यसमा चाहिँ पनि स्योर हुनु पर्यो।
Another important thing to grow in is our faith in Jesus, his authority.
अनि हामीले त्यो पनि विश्वास चाहिँ गर्नु पर्यो, प्रभुले येशूले दिनुभएको जुन चाहिँ अधिकार छ त्यो अधिकारमा चाहिँ हामी पनि आफै पनि कन्फिडेन्स चाहिँ हुनु पर्यो।
And we know if we have any kind of doubt or fear, it can hinder our effectiveness in doing deliverance.
अनि त्यति बेला के हामीमा चाहिँ शङ्का छ भनेदेखि अब हामीले चाहिँ शङ्का गरेको छौँ, त्यो प्रभुले दिनुभएको अथोरिटीलाई चाहिँ हामीले शङ्का राखेको छौँ भने त्यसले पनि हामीलाई चाहिँ त्यो काम गर्नु दिन्न।
What's good is faith is not static. It doesn't just stay the same. Faith can grow or it can decrease.
अनि त्यो चाहिँ विश्वास चाहिँ यस्तो कुरो हो, त्यो चाहिँ बढ्नु पनि सक्छ, घट्नु पनि सक्छ, त्यो सधैँ एक किसिमको चाहिँ हुँदैन।
Later we'll talk about how to even help the demonized Christians grow in their faith as we're doing deliverance.
अनि त्यो अहिले केही क्षणपछि हामीले यो पनि सक्छौँ, हामी चाहिँ कसरी चाहिँ त्यो शक्ति, त्यो के भन्छ शैतानको शक्तिलाई चाहिँ कसरी चाहिँ त्यो ग्रो हुन्छ अनि कसरी डेलिभर हुन्छ त्यो बारे पनि हामीले हेर्नेछौँ।
As somebody who is doing deliverance, again, your faith can also grow.
अनि कसैले चाहिँ यदि उसलाई शैतानलाई भगाउँदैछ भनेदेखि चाहिँ त्यति बेला चाहिँ आफ्नो विश्वास पनि वृद्धि भएको हुन्छ।
For our ministry, the way we grow the faith of those people doing deliverance, we do it in teams. We do it in teams. Yeah.
अनि त्यति बेला जब हामीले त्यो शैतानलाई भगाउँदै गरेको हुन्छौँ त्यति बेला चाहिँ एक्लै होइन, त्यहाँनिर हाम्रो समूह पनि हुनुपर्छ, हाम्रो टिमले काम गर्नुपर्छ।
We usually have somebody who is more experienced and the new team member would join.
अनि त्यहाँनिर कोही चाहिँ एकदम अब त्यसमा चाहिँ एक्सपिरियन्स छ, तिनीहरू चाहिँ पक्का पोख्त भएको छ भने त्यसमा अरू मान्छे पनि त्यति बेला ऊ सँगसँगै जोइन हुनसक्छ।
So as the more experienced team member do the deliverance, the younger member will learn and their faith can grow.
उम्, त्यति बेला चाहिँ जब चाहिँ एकदमै त्यो एक्सपिरियन्स भएको जसले चाहिँ अब पास्टर भनौँ कसैले चाहिँ उसले चाहिँ त्यो डिमन भगाउँदैछ भनेदेखि चाहिँ उसले त्यसलाई भगाउँदै गर्दा चाहिँ अर्को नयाँ भर्खरको यङ युवाहरू पनि उहाँसँगै जोइन भएर त्यो सिक्न सक्छ र उसको विश्वास बढ्न सक्छ।
In the past, actually, Emily and I have participated in deliverance training in Taiwan.
अनि हामी अब सिस्टर एमिली र म चाहिँ दुई चाहिँ यो चाहिँ डेलिभरेन्स यो चाहिँ यो छुटकाराको ट्रेनिङ गर्नको लागि हामी ताइवानमा गएको थियौँ।
And our dear friend Ken Fish was the one leading us.
अनि त्यहाँ चाहिँ विभिन्न किसिमको व्यक्तिहरूले चाहिँ हामीलाई चाहिँ त्यहाँ अगुवाई गरिरहनु भएको थियो।
Because he's very experienced, the deliverance was very orderly.
अनि त्यहाँ उनीहरू चाहिँ एकदमै उनीहरू चाहिँ पहिल्यैदेखि त्यो छुटकारा गरिरहने व्यक्तिहरू, तिनीहरू उहाँहरू एक्सपिरियन्स भएको व्यक्तिहरू थियो। त्यसै कारणले चाहिँ उनले त्यो छुटकाराको जुन चाहिँ कार्यक्रम चाहिँ एकदम व्यवस्थित रूपले भएको थियो।
He didn't have any fears. So for the rest of us, when we were with him, we feel very safe.
अनि त्यहाँनिर चाहिँ उहाँले चाहिँ त्यो गर्दै गर्दाखेरि चाहिँ उहाँको साथमा चाहिँ हामी पनि एकदमै कन्फिडेन्सली अथवा सेफली चाहिँ हामीले त्यो कार्यमा सामेल भएको थियौँ।
So when we see deliverance being done in a way that God is in control and everything's orderly,
अनि त्यहाँनिर चाहिँ हामीले देख्न सक्यौँ कि त्यहाँनिर चाहिँ परमेश्वरले चाहिँ त्यो सबैलाई चाहिँ नियन्त्रण गर्नुभएको थियो। अनि जुन चाहिँ उनीहरूले गर्दै गरेको छुटकारा चाहिँ एकदमै व्यवस्थित रूपमा त्यो भएको थियो।
our faith grew.
अनि हाम्रो विश्वास पनि बढ्यो।
And we're going to talk about how to do that. And later on, we're going to go ahead.
तर यहाँ यो चाहिँ कसरी हुन्छ म त्यो म बताउन चाहन्छु।
In our ministry, we never let the demons control deliverance. We don't let it.
अनि मेरो सेवकाईमा चाहिँ हामीले कहिले पनि कसरी चाहिँ यो भूतहरू भगाउन सक्छ भन्ने विषयमा चाहिँ हामीले कहिले पनि सिकेनौँ।
The deliverance is done in the presence of God.
अनि तर त्यो छुटकारा चाहिँ परमेश्वरको उपस्थितिमा मात्र हुन्छ।
With Him in control and also our team in control, never the demon.
अनि त्यहाँ चाहिँ यो चाहिँ हामी चाहिँ त्यहाँनिर चाहिँ हाम्रो समूहले चाहिँ त्यहाँनिर कन्ट्रोल गरिरहेको हुन्छ। समूहले नै त्यो समय त्यो बेलामा चाहिँ कन्ट्रोल गरेको हुन्छ।
And that can help all the it can help people grow in our faith. In our faith, our faith can grow because of that.
अनि समूहमा चाहिँ यदि भूत भगाउने काम भइरहेछ, अझ त्यो भगाउने काममा चाहिँ हामी एकाअर्कामा पनि विश्वास बढ्छ र एकाअर्कामा कन्फिडेन्स पनि हुन्छ।
Mm-hmm. Again, we're going to talk more about that in future lessons.
अनि त्यही भएर त्यो चाहिँ अहिले आउने पाठहरूमा हामी त्यो पढ्नेछौँ।
Another important thing we need to have is compassion to be powerfully, to do deliverance well, we need compassion.
अनि त्यति बेला चाहिँ हामी एकदमै त्यति बेला जब त्यो कार्य गरिरहेछौँ त्यति बेला चाहिँ हामी एकदमै अब धैर्य पनि गर्नुपर्ने हुन्छ।
In the first lesson, I show you how wonderfully God made everyone in his image and likeness.
अनि हामीले पहिलो पाठहरूमा पनि पढ्यौँ कि परमेश्वरले कति एकदम अद्भुत रीतिले चाहिँ उहाँले आफ्नो स्वरूपमा हामी मानव जातिलाई बनाउनु भएछ भन्ने कुरो हामीले हेऱ्यौँ।
And Satan wants to destroy that.
तर शैतानले चाहिँ त्यो भत्काउनु चाह्यो, बिगार्नु चाह्यो।
And that's the way Satan tried to get back at God by trying to destroy the people that God loves.
त्यसै कारणले परमेश्वरले मानव जातिलाई गर्नुभएको प्रेम चाहिँ त्यो शैतानले चाहिँ चाहँदैन र उसले जहिले पनि बिगार्न चाहन्छ।
So our role is understanding with compassion so that we can help those who are in bondage be restored to what God wants them to be.
अनि त्यो चाहिँ हामीमा चाहिँ त्यो एउटा प्रेम र धैर्यता चाहिँ हामीमा वृद्धि हुनुपर्छ, जसले गर्दा चाहिँ हामी त्यहाँ अडिनु सकौँ, त्यो काम गर्नमा चाहिँ हामीलाई सहज हुन सकोस्।
Another thing that we need to understand to do good deliverance is the power of love.
अनि त्यति बेला अर्को कुरो चाहिँ हामीले राम्रो खालके छुटकाराको लागि चाहिँ, एकदम असल छुटकारा पाउनुको लागि चाहिँ हामीले एउटा परमेश्वरको त्यो प्रेम पनि, एकाअर्कामा प्रेम गरेर एउटा त्यो चाहिँ प्रेमले पनि त्यो चाहिँ छुटकारामा चाहिँ सहयोग गर्छ।
I really believe that the greatest power for deliverance is love, God's love.
अनि त्यहाँनिर चाहिँ म विश्वास गर्छु कि त्यो एकदमै छुटकाराको लागि चाहिँ परमेश्वरको प्रेम चाहिँ त्यहाँनिर मुख्य कुरो हो।
Many times in our ministry, we would first help our prayee to connect with God.
अनि धेरै हाम्रो सेवकाईहरूमा चाहिँ कसरी चाहिँ परमेश्वरसँग सम्बन्ध राख्नुपर्छ, कसरी परमेश्वरसँग चाहिँ हामी कनेक्ट हुन्छौँ, त्यो विषयमा हामीले हेर्छौँ।
And when they connect with God and experience his love for them,
अनि त्यति बेला चाहिँ परमेश्वरको प्रेम चाहिँ एकाअर्कामा हामीले पनि त्यहाँनिर प्रेम चाहिँ प्रकट गरिरहनु भएको हुन्छ। अनि परमेश्वरको त्यति बेला चाहिँ प्रेमसँग चाहिँ परमेश्वरको सँग चाहिँ हाम्रो पनि कनेक्ट हुनुमा चाहिँ त्यसले ठुलो मद्दत पर्छ।
Many times when we check for the spirits at the very end,
अनि कहिले कहिले हामीले त्यो आत्माहरू चाहिँ हामीले हेर्दै जाँदाखेरि, आत्माहरू थाहा पाउँदै गर्दा त्यति बेला पनि यो कुरो चाहिँ प्रकट हुन्छ।
they're not there anymore.
अनि त्यो आत्माहरू त्यहाँनिर सधैँ रहिरहँदैन।
Yeah, because the prayee received the love of God and they become free because of that love.
अनि त्यहाँनिर कहिले हामीले त्यस्तो खालको आत्माहरू त्यहाँ रहँदैन, किनभने हामी परमेश्वरमा प्रेम गर्छौँ, एकअर्कामा प्रेम गर्छौँ। अनि प्रेमको कारणले खाले त्यस्तो खालको आत्माहरू त्यहाँनिर रहिरहँदैन।
Now, for us to do powerful deliverance, it's good to have the gift of the Holy Spirit, of the discernment of spirits, the gift of discernment of spirits.
अनि त्यहाँनिर चाहिँ हामी देख्छौँ कि त्यो डेलिभरेन्सको लागि चाहिँ अब त्यो परमेश्वरको प्रेमले गर्दाखेरि, अन्तखेरि हामी त्यो विश्वासले गर्दाखेरि चाहिँ त्यस्तो खालको नराम्रो आत्माहरू, हामीलाई दुःख दिने आत्माहरू चाहिँ त्यहाँबाट हराएर जान्छ।
If you have that gift, wonderful. It can be very helpful when you do deliverance.
अनि त्यस्तो बेलामा चाहिँ त्यो कहिलेकाहीँ एकदम त्यो छुटकाराको लागि त्यो एकदमै असल पनि हुन जान्छ।
But actually, there are other ways that we can discern about spirits without having that particular gift.
अनि त्यो हामीसँग त्यो विशेष कारणको वरदान नभए पनि, तर कहिलेकाहीँ चाहिँ वरदान नभए पनि त्यो चाहिँ डेलिभरेन्स अर्थात् छुटकारा हुन सक्छ।
In future lessons, we'll talk about those other ways that we can discern spirits.
अनि हामी त्यस्तो खालको त्यो आत्माको बारेमा चाहिँ हामी फेरि पनि आउँदो दिनको पाठहरूमा चाहिँ हामी सिक्छौँ।
On occasion, you need to pray and fast.
अनि त्यो यो यो चाहिँ हामीले चाहिँ धेरै जस्तो चाहिँ अब अवसर, कुनै कुनै अवसरहरू पारेर हामीले चाहिँ धेरै प्रार्थना र अनि उपवास चाहिँ एकदमै हुनुपर्छ।
Our Lord Jesus showed us in Luke chapter 9, verse 17 to 29, that sometimes we need to pray and fast.
अनि त्यहाँ परमेश्वरले पनि लुकाको पुस्तकमा चाहिँ त्यहाँनिर हामी चाहिँ उपवास र प्रार्थनाले मात्रै चाहिँ छुटकारा हुन्छ भन्ने कुरो चाहिँ प्रभुले बताउनु भएको छ।
This is the story of the father who brought his son to be delivered of a mute spirit.
अनि त्यहाँनिर चाहिँ हामीले लुकाको पुस्तक। Excuse me, sorry, I
Read it.
would like to read the verse. I think be good for
Yes. Chapter 9, Luke chapter 9, 17 to 29.
Okay. सबैले त्यहाँ हामी हेर्नेछौँ त्यो लुकाको च्याप्टर 9
Verse 17
अनि सेभेन्टिनदेखि हामीले
to 29.
17देखि मैले पढिदिन्छु, यहाँबाट सजिलो सबैले बुझ्न सक्नुहुनेछ। र यहाँ 17देखि हुन्छ, अनि सबैले खाए, तृप्त भए र चेलाहरूले उब्रेका टुक्राहरू 12 डाला उठाए। अनि एकपल्ट येशू एक्लै प्रार्थना गरिरहनु भएको थियो। चेलाहरू उहाँसँग थिए र उहाँले तिनीहरूलाई सोध्नुभयो, मानिसहरूले मलाई को हो भन्छन्? र तिनीहरूले भने, कसैले बप्तिस्मा दिने यूहन्ना भन्छन्, कसैले एलिया र अरूहरूले भन्छन् पहिलेको कोही अगमवक्ताहरूमध्ये एकजना फेरि उठेका छन्। र उहाँले तिनीहरूलाई भन्नुभयो, तर तिमीहरू चाहिँ के भन्छौ, म को हुँ? तब पत्रुसले जवाब दिएर भने, परमेश्वरको ख्रिस्ट। तब उहाँले तिनीहरूलाई आज्ञा दिनुभएर साथै चेतावनी दिनुभयो कि तिमीहरूले यी कुरा कसैलाई नभन्नु। अनि उहाँले भन्नुभयो, मानिसको पुत्रले धेरै दुःख उठाउनु पर्छ र उनी धर्मगुरुहरू, मुख्य पुजारीहरू र शास्त्रीहरूबाट बहिष्कृत हुनेछ, मारिनेछ अनि तेस्रो दिनमा मृतकहरूबाट जीवित भई उठ्नेछ। त्यसपछि हामी तलैसम्म हो, 17, 27, sorry, up to 27, verse 20.
Verse 29.
Okay, 29, up to 29. Okay. Okay, let me do continue to read. तब उहाँले सबैलाई भन्नुभयो, कोही म माथि आउने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस् र दिनहुँ आफ्नो क्रुस बोकेर मेरो पछि लागोस्। किनकि जसले आफ्नो प्राण बचाउने इच्छा गर्छ त्यसले त्यो गुमाउनेछ, तर जसले मेरो खातिर आफ्नो प्राण गुमाउँछ त्यसले त्यो बचाउनेछ। किनकि सारा जगत प्राप्त गरेर आफैलाई चाहिँ नाश गर्छ वा गुमाउँछ भने मानिसलाई के लाभ हुन्छ र? तर कोही मदेखि र मेरा वचनदेखि शर्माउँछ भने मानिसको पुत्र पनि आफ्नो महिमामा र पिताको र पुत्र दूतगणको महिमामा आउँदा त्यससँग शर्माउनेछ। तर साँच्चै म तिमीहरूलाई भन्दछु, यहाँ उभिनेहरू कोही कोही छन् जसले परमेश्वरको राज्य देख्न अघि मृत्यु चाख्ने छैनन्। अनि यी कुराको प्राय 8 दिनपछि पत्रुस, यूहन्ना र याकुबलाई आफूतिर लिएर प्रार्थना गर्नलाई उहाँ पहाडमाथि उक्लनुभयो। उहाँले प्रार्थना गरिरहनुहुँदा उहाँको मुहारको रूप बदलियो र उहाँको वस्त्र बिजुली चम्केको जस्तो उज्जवल भयो। Okay, I think this is completed.
Thank you. Thank you. Um, here the scripture shows us on occasion we do need to fast and pray.
Okay. हामी यहाँ देख्छौँ कि यहाँनिर चाहिँ यहाँ चाहिँ सरी, एकछिन, यहाँ उहाँहरूले भनिदिनु, मैले सेम भर्स पढेँ।
Fasting quiets our
Excuse me. Excuse me. I think the passage is from Mark, not from Luke.
There's another.
Not
Oh, I'm sorry. I'm sorry. Did I give you the wrong one?
okay.
I'm sorry.
Yeah,
Oh, that,
Okay.
yeah,
Yeah,
that is why,
it's from Mark.
you're right.
Yeah.
Mark. Mark.
yeah, that is why I confused, Nani. Yeah,
Yeah, not, not Luke.
I'm sorry.
Sorry.
My mistake. My mistake.
Mark 9, at chapter 9.
Yes.
That is why, yeah, it was.
I'm sorry.
Yeah. Chapter 9, verse 14, I think.
Chapter 9. You can just read verse 29.
29, okay.
Yeah.
Okay.
त्यहाँनिर 29मा भनेछ, उहाँले तिनीहरूलाई भन्नुभयो, यस किसिमको चाहिँ प्रार्थनाले बाहेक अरू कुनै उपायले धपाउन सकिँदैन। Okay.
Yeah, so sometimes we need to pray and fast.
यस कारणले कहिलेकाहीँ चाहिँ हामी प्रार्थना र उपवास चाहिँ यो डेलिभरेन्सको लागि चाहिँ जरुरी पर्दछ।
Fasting quiets our physical body as well as our soul, so we can be more spiritually sensitive.
अनि त्यति बेला जब हामी उपवास बस्छौँ, त्यति बेला हाम्रो शरीर चाहिँ त्यो एकदमै हाम्रो शरीर चाहिँ एकदम नर्मलदेखि चाहिँ अलिकति अब सेन्सिटिभ हुन्छ भनौँ न हामी है शरीर चाहिँ।
Another important thing is we need to be humble. We need to walk in humility before God.
अनि त्यो चाहिँ हामी चाहिँ परमेश्वरमा चाहिँ एउटा नम्र भएर चाहिँ हामी हिँडेको हुनुपर्छ। हाम्रो जीवन चाहिँ एउटा नम्रतामा हामी एउटा मानवतामा नम्रतामा हिँडेको हुनुपर्छ परमेश्वरसँग चाहिँ।
Yeah, we need to learn to obey him, be totally dependent on his power, and realize it is about him. It's him.
जहिले पनि हामी चाहिँ उहाँसँग चाहिँ उहाँको आज्ञाहरू पालन गरेको हुनुपर्छ। अनि उहाँको आज्ञाहरू साथसाथै हामी उहाँसँग चाहिँ ठिकसँगले चाहिँ उहाँ एउटा सादगी जीवन चाहिँ हामीले बिताएको हुनुपर्छ।
Yeah, our focus should be on Jesus, on not the reason why it is we are involved in what's a power ministry is power. We see the power of God in casting out demons.
उम्। यो चाहिँ हामी आफै पनि अब एकदम स्योर चाहिँ हुनुपर्छ आफै पनि हामी यो चाहिँ प्रभुद्वारा मात्रै हुन्छ भनेर हामी प्रभुमा चाहिँ सम्पूर्ण डिपेन्ड ओन गड भनौँ न, प्रभुमा चाहिँ पुरा भरोसा, यसु नै यो सबै निकाल्ने यो प्रभुले चाहिँ उनलाई डेलिभरेन्स गर्ने चाहिँ प्रभु हुनुहुन्छ, छुटकारा दिने प्रभु हुनुहुन्छ भनेर चाहिँ हामी पूर्ण रूपले प्रभुमा भर पर्नुपर्छ।
And because we're experiencing tremendous power of God, sometimes we start to think it's us. We're the one.
अनि कोही कोहीले चाहिँ हामी आफैले गरेको जस्तो हुन्छ, तर होइन, त्यो उहाँको अद्भुत शक्तिद्वारा चाहिँ त्यो चाहिँ छुटकारा हुन्छ भन्ने चाहिँ हामी चाहिँ प्रभुमा भर परेको हुनुपर्छ।
There's great temptation to start to believe it's all about us, our anointing, our power, and that will undermine in the long run your how God can use you.
उम्। कहिलेकाहीँ हामी यस्तो पनि सम्झिन सक्छौँ कि मलाई चाहिँ प्रभुले अभिषेक गर्नुभएको छ, अर्थात् मलाई हिलिङ मिनिस्ट्री दिनुभएको छ भन्ने हामी आफैले पनि सोच्न सक्छौँ। तर त्यो चाहिँ हामीले कहिले पनि सोच्नु हुँदैन कि त्यो चाहिँ परमेश्वरको अनुग्रहले मात्रै त्यो हुन्छ भनेर चाहिँ हामीले पूर्ण रूपले टोटली प्रभुमा चाहिँ भर परेको हुनुपर्छ।
I see a lot of people in deliverance becoming, I'm sad to say, going to the wrong direction because of their pride. They think is their power, and it is just, yeah. In the long run, it's gonna it, God is not pleased with that at all. No.
कहिलेकाहीँ अब छुटकारा हुन्छ मानिसले, अब जस्तै अब छुटकारा गर्छ पास्टरहरूले, जसरी कहिले पनि हामीले जसले पनि यदि छुटकारा गर्दा प्रार्थना गर्दाखेरि चाहिँ ऊ चाहिँ सन्चो भयो, ऊ निको भयो भनेदेखि चाहिँ यो चाहिँ कहिलेकाहीँ मेरोमा चाहिँ परमेश्वरले दिनुभएको त्यो अनुग्रहको कारणले गर्दाखेरि, त्यो चाहिँ मलाई वरदानको कारणले चाहिँ यो निको भएको भनेर कहिलेकाहीँ आफूले घमण्ड गर्ने, आफूले नै आफूलाई नै अलिकति ठुलो पार्ने, अलिकति मैले गरेँ भनेको जस्तो चाहिँ मान्छेमा फिल हुन्छ। त्यो चाहिँ गर्नु भएन।
Um, another important thing is to be effective to minister is you need to have accountability.
अनि जहिले पनि एउटा यो हाम्रो सेवकाई गर्दाखेरि सेवकाईमा चाहिँ हरेक सेवकहरू चाहिँ एउटा व्यक्तिगत रूपमा चाहिँ उनी चाहिँ एकाउन्टेबिलिटी अर्थात् जवाबदेहिता चाहिँ हुनु पर्यो।
You need to be accountable. If there's a senior pastor, you need to be accountable to the senior pastor. If you're part of
अनि जो चाहिँ उसले Sorry.
If you're part of a team, you need to be accountable and submit to the team leader.
अनि त्यहाँनिर चाहिँ अब यदि अब सिनियर पास्टर अर्थात् कुनै ऊ चाहिँ सिनियर पास्टर छ भने चाहिँ आफ्नो टिमसँग चाहिँ आफू जवाबदेही हुनुपर्छ। अनि सिनियर पास्टरले गर्नुपर्ने भूमिका चाहिँ आफूले निर्वाह गरेको हुनुपर्छ।
And another thing that you should be aware of is learning to submit to what's called covering.
अनि त्यो चाहिँ यो कुरो पनि हामीले चाहिँ हामी त्यो पनि सिक्नुपर्छ कि हामीले सबै कुरो चाहिँ परमेश्वरमा गरेको हुनुपर्छ र सबैलाई चाहिँ त्यही प्रकारको चाहिँ हामी जवाबदेयता भएर सिकाएको पनि हुनुपर्छ।
The idea of covering is first that God has established orders in his authority.
अनि यो चाहिँ हामीले त्यो पनि परमेश्वरले चाहिँ हामीलाई चाहिँ यो कुरो उहाँको अधिकार चाहिँ यो प्रकारले गर्नुपर्छ भनेर चाहिँ उहाँले चाहिँ एउटा कुनै कुरोको अब उहाँले चाहिँ त्यो बनाउनु भएको चिजलाई चाहिँ हामीले त्यो चाहिँ ठिकसँगले दिनु पर्यो।
We all have people that God has put on over us.
हामी सबैले चाहिँ परमेश्वरलाई चाहिँ हामीभन्दा चाहिँ माथि राखेको हुनुपर्छ।
And people under us.
अनि हामी चाहिँ कतिजना चाहिँ हामी हाम्रो मुनि चाहिँ अरू मानिसलाई राखेको हुन्छ।
So you need to know exactly where God has put you.
अनि हामीले यो चाहिँ थाहा पाउनुपर्छ, परमेश्वरले हामीलाई निश्चित रूपमा चाहिँ कहाँ चाहिँ राख्नुपर्छ भएको छ भन्ने कुरो चाहिँ हामीलाई थाहा हुनुपर्छ।
As a father, your position in the family, you have a special position.
अनि जसरी अब एउटा परिवारमा बुवा चाहिँ एउटा उहाँको चाहिँ सबै कुरोको एउटा असल भूमिका हुन्छ, उहाँलाई ठुलो एउटा अधिकारको भूमिका हुन्छ।
And then you have your children under you.
अनि त्यसपछि आफू पछि चाहिँ आफ्नो बालबच्चाहरू हुन्छ।
When we understand the order that God has established, and when we submit to that order, actually, there's a lot of protection.
अनि त्यहाँबाट चाहिँ हामीले जसरी हाम्रो परिवारमा पनि बुवाको भूमिका हुन्छ, आमाको भूमिका हुन्छ, छोराछोरीको भूमिका चाहिँ त्यो चाहिँ एउटा व्यवस्थित भूमिका हुन्छ। त्यस्तै प्रकारले यो सेवकाईमा पनि, परमेश्वरको सेवकाईमा पनि त्यही प्रकारको व्यवस्थित भूमिका चाहिँ हुनु पर्यो।
We, in our ministry, our in our ministry, my wife and I would be the covering for our team.
अनि जहिले पनि मेरो सेवकाईमा चाहिँ म र उहाँको श्रीमती र उहाँहरू दुईजना चाहिँ उहाँको सबै उहाँको परिवार, उहाँको टिमको, उहाँको समूहको चाहिँ उहाँले चाहिँ जहिले पनि लिडिङ गरिरहेको हुनुहुन्छ।
In the past, we've taken our team to China and work with the local church.
अनि केही समय अगाडि चाहिँ उहाँ चाहिँ चाइनामा चाहिँ उहाँको त्यहाँको स्थानीय चर्चमा चाहिँ उहाँले आफ्नो समूहलाई लगेर चाहिँ त्यहाँनिर लिडिङ गर्नु जाँदै हुनुहुन्थ्यो।
Because we're invited to help the church.
अनि त्यति बेला त्यो त्यहाँको स्थानीय चर्चमा चाहिँ उहाँलाई सहयोगको लागि उहाँलाई बोलाउनु भएको थियो।
Actually, when we go there, the local pastor now is our we're submitted under that local pastor.
अनि त्यसपछि उहाँले हामीलाई चाहिँ उहाँ त्यो हामीले चाहिँ उहाँ त्यहाँ लोकल पास्टरको अधिकारमा, उहाँको अन्डरमा चाहिँ हामीले त्यो चाहिँ उहाँसँग गयौँ।
So my wife and I would talk to the pastor. What would you like us to do for you? How do you want us to serve your church?
अनि हामीले पहिला चाहिँ त्यहाँको लोकल पास्टरलाई, स्थानीय पास्टरलाई सोध्यौँ कि तपाईँले चाहिँ हामीले चाहिँ के गरिदियोस् भन्ने चाहनुहुन्छ, हामीद्वारा चाहिँ तपाईँ के चाहनुहुन्छ भनेर पहिला हामीले त्यहाँको स्थानीय पास्टरलाई सल्लाह गऱ्यौँ, सोध्यौँ।
So in that situation, actually, the local pastor become our covering.
अनि त्यो कारणले चाहिँ अन्तखेरि त्यहाँको स्थानीय पास्टरले चाहिँ हामी आएको कुरो चाहिँ के हो, उहाँलाई चाहिँ के गर्नु चाहन्छ भन्ने कुरो चाहिँ उहाँलाई पनि प्रष्ट थाहा भयो।
Yeah, because the local pastor has given God, God has given the local pastor the authority over his own congregation.
अनि त्यस कारण त्यहाँ चाहिँ किन के भनेदेखि जहिले पनि स्थानीय पास्टरलाई चाहिँ स्थानीय पास्टर चाहिँ त्यहाँको आफ्नो कङ्ग्रेगेसनको, आफ्नो सेवाकाईको अच्छा मण्डलीको चाहिँ उहाँको अधिकार हुन्छ। त्यस कारणले त्यो अधिकार भएको कारणले उहाँलाई चाहिँ पहिला हामीले सोधपुछ गरेका हौँ।
So our relationship, it sometimes will change as we go from place to place and do different ministries.
अनि त्यहाँबाट कहिलेकाहीँ चाहिँ हाम्रो सम्बन्धहरू चाहिँ त्यहाँको ठाउँ अनुसारले परिवर्तन पनि हुन्छ। त्यहाँको कस्तो ठाउँ छ, यहाँ अर्को ठाउँ कस्तो छ, त्यहाँको सिचुएसन अनुसारले हाम्रो सबै यो परिवर्तन पनि हुनसक्छ।
So understanding covering is very important in ministry.
अनि त्यस कारणले सेवकाईमा चाहिँ एकाअर्कामा चाहिँ त्यो समझदारी हुनु चाहिँ एकदमै यो सेवकाईमा चाहिँ एकदमै नभई नहुने कुरा हो यो चाहिँ।
I just want to, at this point, due to time, I just want to briefly bring to your attention the prayer at the end of the handout.
अनि मैले तपाईँहरूलाई जुन चाहिँ त्यहाँनिर एउटा ह्यान्डआउट दिएको छु, त्यहाँ जब पेपरहरू दिएको छु, त्यो अनुसारले चाहिँ प्रार्थनाको विषय चाहिँ कसरी चाहिँ गर्नुपर्छ भनेर त्यो विस्तृत रूपमा त्यहाँनिर मैले दिएका छु।
It's called Armor of God Prayer.
अनि त्यहाँनिर चाहिँ परमेश्वरलाई कुन प्रकारले आदर गर्नुपर्छ प्रार्थनामा भन्ने कुरो।
Whenever you feel there's spiritual attack or you're going to minister, it's a very useful prayer to pray over yourself.
अनि त्यो प्रार्थनामा चाहिँ हामीले चाहिँ एकदमै हामी आफैले चाहिँ कसरी प्रार्थना गर्नुपर्छ हामी भन्ने कुरो चाहिँ त्यहाँनिर बताइएको छ।
As I mentioned, I prayed this over myself and my wife every day.
अनि जसरी पनि म र मेरो श्रीमती चाहिँ सधैँ प्रत्येक दिनै प्रार्थनामा हामी रहेका हुन्छौँ।
Yes. So I hope that that can be useful when you're doing deliverance.
अनि त्यही प्रकारले तपाईँलाई पनि यो चाहिँ एकदम तपाईँको छुटकाराको विषयमा चाहिँ त्यो प्रार्थनाले पनि तपाईँलाई चाहिँ ठुलो शक्ति मिल्छ अनि त्यसले सहायता मिल्छ।
That's all I have to share today.
अनि आज चाहिँ यति नै मसँग चाहिँ तपाईँहरूसँग चाहिँ बाँड्ने चाहिँ यति नै छ आजको लागि।
Thank you.
धन्यवाद। Okay, thank you. Over to Sister Emily and then thank you, Pastor Andrew.
Thank you. At this time, we're open up to questions. I know it's a little bit late, but we started late. So we will spend the next few minutes for question and answer.
Okay, यतिखेर चाहिँ अब प्रश्न र उत्तरको समय हो। हामी अगाडि अलिकति ढिलो गरेको कारणले गर्दाखेरि अहिले पनि केही समय अलिकति ढिलो भएको छ, तर पनि कसैमा त्यस्तो जिज्ञासा प्रश्नहरू छ भनेदेखि तपाईँहरूले प्रश्न सोध्न सक्नुहुन्छ।
You can ask questions from even the first meeting or the past several meetings.
अनि तपाईँहरूले त्यही पहिला पहिला हामीले सिकेको पहिला पहिला हप्ताहरूमा सिकेको कुराहरूबाट पनि तपाईँहरूले क्वेसन गर्न सक्नुहुन्छ।
Or you can share some of your testimonies, some of your experience.
त्यति मात्रै नभएर तपाईँले कसैले आफ्नो गवाईहरू पनि दिन सक्नुहुन्छ या तपाईँले आफ्नो सेवकाईको दौरानमा केही तपाईँले एउटा अनुभवहरू छ भने त्यो अनुभव पनि तपाईँले सेयर गर्न सक्नुहुन्छ।
Don't be shy.
लजाउनुहुन्न।
If not, then thank you very much, Pastor Baral. And
अनि छैन भनेदेखि धन्यवाद छ पास्टर बराललाई।
And thank you, Pastor Janak.
अनि पास्टर जनकलाई पनि धन्यवाद।
Yeah, thank you for translating. I know this is a last minute thing, but you're being forced into this position.
uh,
God bless you.
अनि यति बेला चाहिँ लास्ट मिनटमा भएको कारणले गर्दाखेरि तपाईँलाई अप्ठ्यारो पनि भयो होला। अनि अब यस्तो भयो मलाई थाहा छ, तर तपाईँहरूलाई प्रभुले आशिष दिनुभएको होस्।
And by the way, Pastor Janak is Translating all the notes. And at the end of our seminar, he's going to compile all the notes into one booklet.
अनि यसमा चाहिँ उहाँले चाहिँ पास्टर जनकले चाहिँ हामीलाई जुन जुन अहिले नोटहरू दिइराख्नु भएको छ, त्यो चाहिँ उहाँले इन्टायर सबै नोटहरू चाहिँ उहाँले नै अनि ट्रान्सलेट पनि गर्नुभएको, अनुवाद पनि गर्नुभएको हो र उहाँले चाहिँ धेरै मिहिनेत गर्नुभएको छ।
And we can pass them all to whoever are interested in deliverance.
त्यो छुटकाराको लागि जतिजना चाहिँ एकदमै उत्सुक हुनुहुन्छ, त्यो चाहिँ हामी तपाईँहरूलाई पास आउट पनि गर्छौँ पछि।
Yeah.
सबैलाई दिन्छौँ भन्नुभएको।
And any Yeah, go ahead.
Can I tell something now? Just
Yeah, go ahead.
मेरो त्यो अघि ट्रान्सलेटको दौरानमा एकजना दिदीबहिनीले के भन्नुभयो भने, एउटा गर्छ आग्राको कुरा, ऊ गर्छ गाग्राको कुरा भन्ने मेरो कानमा छप्पै पसेको छ, होइन? म यो प्लेटफर्ममा आएर म हिरो पल्टिन चाहिँ आएको होइन, म सिक्दैछु, म जवान केटा हो, होइन? मेरो मिनिस्ट्री एकदमै राम्रो चल्दैछ। पास्टर गुरुङले मलाई राम्रोसँग देख्नु भएको छ, चिन्नु भएको छ। मैले कोसिस गरेको हो। म एकदम चाहिँ त्यो भयङ्कर इङ्ग्लिस जान्ने व्यक्ति होइन। मेरो ब्याकग्राउन्ड मैले सिक्ने कुरा पनि मैले इङ्ग्लिसमा सिक्नु पाइनँ, मेरो बाइबल कलेजहरू पनि। सो मसँग एउटा ल्याङ्ग्वेज एकदमै राम्रो छ, म एकदम घमण्डका साथ भन्न सक्छु। म जापानिज भाषा राम्रो पढेको छु, जापानिज भाषा राम्रो बुझ्छु म। मलाई सुरुमा अनुरोध गर्नुभयो र मैले जति सकेँ त्यति गरेँ। I'm extremely sorry for that. मैले कतिचोटि राम्रोसँग उल्था गर्न सकिनँ। तर केही छैन त्यसमा। म फेरि हजुरले त्यसो भन्नुभयो भन्दैमा त्यस्तो तपाईँप्रति इबी राख्ने, तितो राख्ने व्यक्ति पनि होइन। सो जस्ट मेरो मनमा लागेको कुरा चाहिँ पास्टर हाम्रो बरालजीसँग चाहिँ मैले सेयर गरेँ। अनि यति नै हो। आज चाहिँ त्यो झट्टै कानमा पस्यो अनि लाहो, मैले त्यही भएरै सुरुमै म ब्याक त भइसकेको थिएँ, मैले गर्न सक्ने चाहिँ गरेँ। तर धन्यवाद छ तपाईँहरूलाई सुनिदिनु भयो। यति नै हो। बरालजी, केही छ भने चाहिँ भन्नुहोस्।
होइन, अब त्यसमा चाहिँ अब यो कुरोको चाहिँ ट्रान्सलेट चाहिँ नगरौँ है।
अ, होइन होइन, एकदम एकदम राम्रो चाहिँ छ। धेरै धन्यवाद, धेरै राम्रो चाहिँ गर्नुभएछ। त्यस्तै उ भएर मात्र कहिले कहिले त्यस्तो हुन्छ। राम्रो गर्नुभएछ। अब फेरि अर्को पटक पनि गर्नु पर्ला कुनै बेला फेरि।
अँ,
उ
हुन्छ, म
होइन।
नगर्नुहोस्, अब नगर्नुहोस्।
सक्दो भर म कोसिस त गर्नेछु, होइन? म झट्टै कानमा पसेको कारणले गर्दा चाहिँ यदि अब त्यस्तै थियो भने त
खोइ कहाँबाट आयो, मैले चाहिँ त खासै
अँ,
सबैजनाको लागि मौका थियो
सुनिनँ।
अँ, त्यो त्यो त्यस्तो ट्रान्सलेट गर्दै गर्दा त्यस्तो हुन्छ।
नि। हजुर।
त्यस कारणले हामी बिचमा बोल्नु अलिकति राम्रो हुँदैन, त्यही भएर चुप लागेर बस्ने हो।
अँ,
त्यस्तो बेलामा त्यस्तो हुन्छ, अलिकति यो माइन्ड डाइभर्ट हुन्छ है। त्यस कारणले अब let it be, forgive each and every one हो कि त्यस्तो हुनसक्छ।
हुन्छ।
अनि अब
हुन्छ हुन्छ, सबैजनालाई धेरै धन्यवाद। म चाहिँ आउट अफ स्टेसन भएको कारणले गर्दाखेरि अलिक त्यस्तै त्यस्तै भयो। जे होस्, हाम्रो पास्टर सुनिलको पनि त्यो दाँतको कारणले गर्दाखेरि चाहिँ उहाँलाई पनि अब भयो। अनि यो खबर अब चाहिँ यताउता भएको कारणले गर्दाखेरि लास्ट आवरमा चाहिँ मैले चाहिँ रिक्वेस्ट गर्नु पर्यो यहाँहरूलाई। अर्को हप्ता भेटौँला। See you next week. सबैजनालाई धेरै धेरै धन्यवाद। साथीहरूलाई पनि अझै इन्क्लुड गर्ने कोसिस गरौँला।
And remember, next week we're going to Yeah, we're going to be 15 minutes early at 8:30.
हस्, thank you very much.
अँ, अर्को पालि चाहिँ सबैले याद गर्नुपर्ने हुन्छ कि 8:30देखि सुरु हुन्छ अरे, 8:30देखि 10 बजीसम्म सबले सम्झना राख्नु हुने अनुरोध छ भनेर भन्नुहुँदैछ है।
Yeah. Okay. Thank you again.
Okay, thank you, sister, and thank you, thank you, Pastor Andrew, and all of you.
Thank you. Thank you. Yeah.
अनि सबै हाम्रो family.
Pastor Pastor Jiwan, Pastor Jiwan, can you pray us out?
जय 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 मसीह छ सबैजनालाई। जय Yesu.
अनि पास्टर जीवन सरले प्रार्थना गरिदिनुहोस्।
Pastor Jiwan.
हुन्छ, म प्रार्थना गर्छु।
हुन्छ।
प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ सबै तपाईँको दया अनुग्रहका लागि, यो समयका लागि। हामीलाई चाहिँ आउने दिनहरूमा अझै यो डेलिभरेन्स सम्बन्धमा चाहिँ, छुटकाराको सम्बन्धमा जो एकदमै आवश्यक कुरा चाहिँ छ नेपालको लागि र सबै ठाउँको लागि, तपाईँ प्रभुले सबै कुराहरूमा हामीलाई अगुवाई गर्नुहोस्, हाम्रो प्रार्थना छ। लिनुहोस् यो समयको लागि धन्यवाद।
हाम्रो पास्टर एन्ड्रयू, ब्रदर एन्ड्रयूको लागि प्रार्थना छ। तपाईँ प्रभुको हात रहेको होस्, सबै कुरामा तपाईँ प्रभुले आशिष दिनुहोस्, यीशु प्रभुको नाउँमा, आमेन।
धन्यवाद। thank you. धन्यवाद।
Amen.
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 We'll see you next week.
हस्।
Mhm.
ल,
Bye bye.
See you next week. हस्, bye.
And Bible stay, please. Prashansa stay, please. The rest of you, see you next week. Thank you again, Pastor Burrell. Okay, I need to stop.